कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला जनप्रतिनिधि मना सार्कीको हत्या भएको कुरा सत्य हो। यो वडा तलमाथि पर्न गएकोमा म क्षमा प्रार्थी छु, तर सो ठाउँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूले एकजना जनप्रतिनिधिको हत्या भएको विषयलाई हत्या नै नभएको जसरी संसदको रेकर्डबाट हटाउन जसरी भन्नुभएको छ, यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो एउटा दलित महिला वडा सदस्यको जुन ढङ्गबाट हत्या भएको छ, यो कुरालाई यति सजिलै रूपमा चाहिँ लिनु हुँदैन। यो वडा तलमाथि परेकोमा क्षमा प्रार्थी छु।
हिजो यस गरिमामय सदनमा एकजना माननीय सदस्यज्यूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनका विषयमा चर्चा गर्नुभएको थियो। म यो सदन मार्फत स्पष्ट प्रश्न उठाउन चाहन्छु कि विद्यालय पोसाकमा कुशासन र भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण प्रदर्शनमा रहेका भाइबहिनीहरूमाथि टाउकोमा ताकी ताकी गोली हानी हत्या गर्ने अनुमति कुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले दिन्छ? नेपालको विभिन्न कालखण्डमा जनताद्वारा भएका स्वतःस्फूर्त जनआन्दोलनहरू राज्य व्यवस्था परिवर्तनमा प्रेरित थिए, तर कुशासन र भ्रष्टाचार विरुद्ध भएको जेन्जी आन्दोलन कसरी एआई एल्गोरिदम र विदेशीको चलखेलले हुन सक्छ? म यो प्रश्न गर्न चाहन्छु।
नेपालको संविधानले आदिवासी पहिचान संरक्षण गर्ने अधिकार सुनिश्चित गरेको भए तापनि यो कागजमै सीमित हुनु हुँदैन, यसलाई जीवन्त रूपमा व्यवहारमा उतारिनुपर्छ। यस सन्दर्भमा म जीवित आदिवासी सङ्ग्रहालय लिभिङ इन्डिजिनस म्युजियमको अवधारणा प्रस्ताव गर्न चाहन्छु।
पहिलो नागढुङ्गा मुगलिन सडक खण्ड राजधानीसँग जोड्ने प्रमुख जीवनरेखा हुँदाहुँदै पनि निर्माण कार्य ढिलासुस्ती, कमजोर व्यवस्थापन र समन्वय अभावका कारण दैनिक शास्ति भोगिरहेका छन्। समयमै काम सम्पन्न गर्ने स्पष्ट कार्ययोजना, कडा अनुगमन र जिम्मेवार निकायको जवाफदेहिता सुनिश्चित गर्न सरकारसँग म जोरदार माग गर्दछु।
युवाहरूकै बलिदानले गर्दा हामीले यो मौका पाएको छौँ, यो अवसर पाएका छौँ देश बनाउने। त्यस्ता युवाहरू दुर्व्यसनीमा लागेर निर्लिप्त भइरहेका छन्। उनीहरूको लागि सरकारले नयाँ कार्यक्रमहरू ल्याएर उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ। अर्को कुरा त्यस्तै गरेर 51 बिघा र के अरे वर्षौँदेखि बसोबास गएका सुकुम्बासीहरूको लाल पूर्जामा चाहिँ नियमितता त छैन, त्यसमा पनि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु।
जेन्जी आन्दोलनसम्मका घटनाक्रमलाई लिएर सरकारले सबै फाइल खोलियोस्, नत्र भने हाम्रा पूर्व प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीतिक प्रतिशोधले आन्तरिक रूपमा भित्र हालेर एउटा तपाईँले अभियान सफल नपारियोस् भन्न चाहन्छु। यो मेरो ध्यान आकर्षणसहित भोलि यो सरकारले धेरै ठुलो चाहिँ क्षति बेहोर्नुपर्छ, यो कुरा ध्यान रहोस् भन्न पनि चाहन्छु तपाईँलाई।
सुदूरपश्चिम अब दूर नै झिक्कै झिक्कै माया भनेर म धन्यवाद भन्न चाहन्छु। यो कुरा चुनाव अगाडिका लागि मात्र थियो कि चुनाव पछाडि पनि हो, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु।
सिङ्गो देशलाई आह्वान गर्न चाहन्छु, मनोसामाजिक स्वास्थ्य समस्यालाई आजसम्म कि त समस्या नै होइन जसरी बुझिएको छ कि त लुकाएर राखिएको छ। मानसिक समस्या झेल्नेहरूका लागि परिवार समेतले ध्यान दिन सघाउन सकेको अवस्था छैन।
आज म नेपालको सम्पूर्ण आदिवासी जनजातिहरूको प्रतिनिधि स्वरको रूपमा यस सदनमा बोल्दैछु। नेपालको संविधानले आदिवासी पहिचान संरक्षण गर्ने अधिकार सुनिश्चित गरेको भए तापनि यो कागजमै सीमित हुनु हुँदैन, यसलाई जीवन्त रूपमा व्यवहारमा उतारिनुपर्छ। यस सन्दर्भमा म जीवित आदिवासी सङ्ग्रहालय लिभिङ इन्डिजिनस म्युजियमको अवधारणा प्रस्ताव गर्न चाहन्छु। यो केवल एउटा भौतिक संरचना मात्र नभई जनजाति भाषा बोलिने, लिपि लेखन सिकिने, परम्पराहरू अभ्यास गरिने एक जीवन्त थलोको रूपमा विचार गर्न सकिन्छ। यसले हाम्रो पर्यटन क्षेत्र मार्फत दिगो आम्दानी सिर्जना गर्न, विश्व सामु नेपालको विशिष्ट ब्रान्ड छवि निर्माणमा अझ एक तह थप्न तथा प्रवासमा रहेका लाखौं नेपालीहरूलाई, युवा पुस्तालाई आफ्ना जरा र पहिचानसँग पुनः जोड्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले यस अवधारणाप्रति सान्दर्भिक सरकारी निकायहरूको ध्यानाकर्षण होस् भनी म सम्माननीय सभामुख महोदय मार्फत विनम्र निवेदन गर्दछु। धन्यवाद।
बजेट बनिरहँदा human development index, population density तथा जियोग्राफीलाई आधार बनाई जिल्लाभित्र पनि प्रभावित ठाउँलाई विशेष ध्यान राखी आर्थिक वर्ष 83-84 को बजेट क्षमतामूलक तरिकाले तर्जुमा गरियोस्। साथै कृषिमा आत्मनिर्भरता तथा रोजगारी सिर्जनाको लागि यसपालि समयमा नै आवश्यकता अनुसारले सुलभ र सहुलियत दरमा मल खाद, बिउ बिजन तथा सिँचाइको व्यवस्था गरियोस्। साथै झन्झटिलो कृषि बिमा र यसमा हुने अपचलनबारे अध्ययन गरी सबैको लागि विश्वासिलो डिजिटल कृषि बिमा लागू गरियोस्। उखु किसानको समस्या थायी रूपमा समाधान गरियोस्। डिजिटल नेपालको परिकल्पनालाई साकार पार्न IT, AI, IoT सम्बन्धी रिसर्च तथा डेभलपमेन्टको बजेट युनिभर्सिटीहरूलाई प्रदान गरियोस्। साथै युनिभर्सिटीका विद्यार्थीहरूलाई मन्त्रालय तथा विभागमा 6 महिनाको प्र्याक्टिकल कोर्सको व्यवस्था गरियोस्।
माननीय सभामुख महोदय, आज हामी जेन्जी आन्दोलनका घाइते तथा शहीदहरूको रगतले छापिएको मतपत्रको जनादेश अनुसार यस गरिमामय सदनमा उपस्थित भएका छौँ। सम्माननीय सभामुख महोदय, हिजो यस गरिमामय सदनमा एकजना माननीय सदस्यज्यूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनका विषयमा चर्चा गर्नुभएको थियो। म यो सदन मार्फत स्पष्ट प्रश्न उठाउन चाहन्छु कि विद्यालय पोसाकमा कुशासन र भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण प्रदर्शनमा रहेका भाइबहिनीहरूमाथि टाउकोमा ताकी ताकी गोली हानी हत्या गर्ने अनुमति कुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले दिन्छ? नेपालको संविधान, नेपालको विभिन्न कालखण्डमा जनताद्वारा भएका स्वतःस्फूर्त जनआन्दोलनहरू राज्य व्यवस्था परिवर्तनमा प्रेरित थिए, तर कुशासन र भ्रष्टाचार विरुद्ध भएको जेन्जी आन्दोलन कसरी एआई एल्गोरिदम र विदेशीको चलखेलले हुन सक्छ? म यो प्रश्न गर्न चाहन्छु। म स्वयं पनि ती घाइते र शहीदहरूको प्रतिनिधित्व गर्दै भ्रष्टाचार विरुद्ध र समृद्ध नेपालको पक्षमा उठेको आवाज बोकेर यस सम्मानित सदनमा उभिएकी छु। सम्माननीय सभामुख महोदय, यो केवल एउटा घटनाको प्रश्न होइन, यो राज्यको जिम्मेवारी।
सम्माननीय सभामुख महोदय, म नेपाललाई राजनीतिक स्थिरता, विकास र समृद्धिको पक्षमा मत दिनुहुने सम्पूर्ण नेपालीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। साथै मेरो निर्वाचन क्षेत्र धादिङ क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरूप्रति मलाई विजय गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। पहिलो, नागढुङ्गा मुगलिन सडक खण्ड राजधानीसँग जोड्ने प्रमुख जीवनरेखा हुँदाहुँदै पनि निर्माण कार्य ढिलासुस्ती, कमजोर व्यवस्थापन र समन्वयनका अभावका कारण जनताले दैनिक शास्ति भोगिरहेका छन्। समयमै काम सम्पन्न गर्ने स्पष्ट कार्ययोजना, कडा अनुगमन र जिम्मेवार निकायको जवाफदेहिता सुनिश्चित गर्न सरकारसँग म जोरदार माग गर्दछु। दोस्रो, त्रिशुली नदी सहितका नदीहरूमा नदीजन्य उत्खनन अव्यवस्थित र अनियन्त्रित गतिविधिले वातावरणीय सन्तुलन बिग्रिँदै गएको छ भने स्थानीय जनतामा समेत प्रत्यक्ष असर परेको छ। यसको दीर्घकालीन समाधानका लागि वैज्ञानिक मापदण्डका।
सम्माननीय सभामुखज्यू, म यस गरिमामय सदनमा मेरा झापा 2 नम्बर क्षेत्रका मेरा मतदाताहरूको समस्याहरूलाई बुँदागत रूपमा चाहिँ सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। अहिले जुन युवाहरू, जसको युवाहरूकै बलिदानले गर्दा हामीले यो मौका पाएको छौँ, यो अवसर पाएका छौँ देश बनाउने, त्यस्ता युवाहरू दुर्व्यसनीमा लागेर निर्लिप्त भइरहेका छन्। उनीहरूको लागि सरकारले नयाँ कार्यक्रमहरू ल्याएर उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ। अर्को कुरा त्यस्तै गरेर 51 बिघा र के अरे वर्षौँदेखि बसोबास गएका सुकुम्बासीहरूको लाल पूर्जामा चाहिँ नियमितता त छैन, त्यसमा पनि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर कृषकहरूलाई चाहिँ मल, बिउ, बिजन र मलखादका कुराहरू चाहिँ समयमै जो गर्नुपर्ने अहिलेसम्म उहाँहरूले प्राप्त गर्नुभएको छैन र दीर्घकालीन रूपमा चाहिँ सानो उद्योग मलका के अरे जैविक बिउ अनि रासायनिक मलबाट हामी के अरे बायोडाइनामिक मलहरू उत्पादन।
म पहिला चाहिँ 2007 सालदेखि अहिलेसम्म भएका हरेक परिवर्तनका जनआन्दोलनदेखि लिएर जेन्जी आन्दोलनसम्मका घटनाक्रमलाई लिएर सरकारले सबै फाइल खोलियोस्, नत्र भने हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीतिक प्रतिशोधले आन्तरिक रूपमा भित्र हालेर एउटा तपाईँले अभियान सफल नपारियोस् भन्न चाहन्छु। यो मेरो ध्यान आकर्षणसहित भोलि यो सरकारले धेरै ठुलो चाहिँ क्षति बेहोर्नुपर्छ, यो कुरा ध्यान रहोस् भन्न पनि चाहन्छु तपाईँलाई। अर्को कुरा, म कालीकोटका मतदातालाई र कर्णालीका मतदातालाई म विशेष धन्यवाद दिन चाहन्छु। म कर्णालीबाट प्रतिनिधित्व गर्न चाहन्छु। पहिला मेरो कालीकोट जिल्लाको सुनथराली एयरपोर्ट, पचाल झरना, फुकोट कर्णाली हाइटो, तिला कर्णाली हाइटो जस्ता गौरवका आयोजनाहरू तत्काल सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु।
बालेन्द्र शाहजीले बझाङ जिल्ला गएर फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, सुदूरपश्चिम अब दूर नै झिक्कै झिक्कै माया भनेर म धन्यवाद भन्न चाहन्छु। यो कुरा चुनाव अगाडिका लागि मात्र थियो कि चुनाव पछाडि पनि हो, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु। यदि त्यो साँच्चीकै कार्यान्वयन गर्न मनदेखि आएको कुरा हो भने बझाङ जिल्ला जयपृथ्वी राजमार्ग चैनपुरदेखि खोर्पेदेखि चैनपुरसम्मको, त्यसै गरी चैनपुरदेखि ताक्लाकोट राजमार्ग, त्यसै गरी तपाईँको खुटिया दिपाली चैनपुर राजमार्ग, त्यसै गरी तपाईँको सेती लोकमार्गको थामालेखदेखि चैनपुरसम्मको राजमार्ग र रणनीतिक निर्वाचन क्षेत्रीय राजमार्ग तपाईँको बित्थडदेखि चैनपुर 26 हुँदै जुन जयपृथ्वी नगर हुँदै चैनपुरसम्मको राजमार्ग र बागथला बिजगडा हुँदै गनैलेक हुँदै चाहिँ दार्चुलासम्म जोड्ने यी राजमार्गलाई छिटो स्तरोन्नति कालोपत्र निर्माण गरिदिनका लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बझाङ जिल्लामा एयरपोर्ट बनेको छ, त्यो सरकारलाई हेरेर बसिया छ।
आनन्दले त्यहाँ चाहिँ प्लेन चलाइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा, दूर साँच्चीकै भन्यो भने सुदूरपश्चिम धनगढी दिल्लीभन्दा दूर भइसक्यो। दिल्लीको
सम्माननीय सभामुख महोदय, संसद र सरकारमा आज जे परिवर्तन देखिएको छ यो युवा आन्दोलनको then हो। तर आन्दोलनको शहीद परिवार होस् या घाइतेहरू या भनौँ सुरक्षाकर्मी र कर्मचारीहरू नै, हामी जो कोही मानसिक समस्याहरूबाट गुज्रिरहेका हुन सक्छौँ। सफलता मात्र नहेरौँ, यसभित्रको ठुलो समस्यालाई पनि नजरअन्दाज नगरौँ। म स्वयं वा हामीमध्ये जो कोही मानसिक स्वास्थ्य समस्याबाट कुनै न कुनै रूपमा ग्रसित हुन सक्छौँ। व्यक्तिको कति ठुलो पद छ वा कद छ भन्ने कुराले हामी भित्रको पीडा परिभाषित हुँदैन। म आज संसदको यो शून्य समय मार्फत सिङ्गो देशलाई आह्वान गर्न चाहन्छु, मनोसामाजिक स्वास्थ्य समस्यालाई आजसम्म कि त समस्या नै होइन जसरी बुझिएको छ कि त लुकाएर राखिएको छ। मानसिक समस्या झेल्नेहरूका लागि परिवार समेतले ध्यान दिन सघाउन सकेको अवस्था छैन। स्पष्ट नीति नहुँदाका समस्या र जनस्तरमा चेतनाको अभावलाई चिर्ने गरेर राज्यले मनोसामाजिक परामर्शदाताको उपयोगिताको बारेमा अब नीति निर्माण गर्नुपर्ने समय आएको कुरा सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, 2075 जेठको 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला जनप्रतिनिधि मना सार्कीको हत्या भएको कुरा सत्य हो। यो वडा तलमाथि पर्न गएकोमा म क्षमा प्रार्थी छु, तर सो ठाउँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूले एकजना जनप्रतिनिधिको हत्या भएको विषयलाई हत्या नै नभएको जसरी संसदको रेकर्डबाट हटाउन जसरी भन्नुभएको छ, यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो एउटा दलित महिला वडा सदस्यको जुन ढङ्गबाट हत्या भएको छ, यो कुरालाई यति सजिलै रूपमा चाहिँ लिनु हुँदैन। यो वडा तलमाथि परेकोमा क्षमा प्रार्थी छु। सम्माननीय सभामुख महोदय, यही चैतको 13 गते राति नेपालगञ्जको कोरियनपुर 12 को कोरियनपुरमा 23 वर्षीय सिर्जना बुढाको पेट्रोल छर्केर हत्या भएको छ। त्यो घटनालाई गम्भीरतापूर्वक लिनको लागि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस पूर्व उनले प्रहरीमा उजुरी गरेकी थिइन्, तर प्रहरीले गम्भीरतापूर्वक नलिँदाखेरि यो घटना घटेको छ। महिलाको हत्या र हिंसाका घटनामा राज्य गम्भीर बन्नलाई म सबैको ध्यान आकर्षण गराउन चाहन्छु र उनको 3 वर्षीय नाबालिका छोरी छन्, उनको लालन पालनको लागि चाहिँ।
सम्माननीय सभामुख महोदय, रोपाईको सिजन आउँदैछ। रोपाई अघि नै मल र कृषि सामग्री सुनिश्चित गर्नु अत्यावश्यक छ। तर पश्चिम एसियाको द्वन्द्वका कारण मलको मूल्य वृद्धि र आपूर्ति सङ्कटका सङ्केतहरू देखा परिसकेका छन्। यस विषयलाई लिएर सरकारको तयारी के छ, म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु। रोपाईको मुखमा मल अभाव भएमा किसानहरू पीडित हुन्छन्, हाम्रो उत्पादन घट्छ, खाद्य सुरक्षा जोखिममा पर्छ र अर्थतन्त्रमा समेत गम्भीर असर पर्दछ। त्यसैले वैकल्पिक आपूर्ति स्रोत खोज्ने, आपूर्ति विविधीकरण गर्ने, कृषि मलको सप्लाई चेन डाइभर्सिफिकेसनमा सरकारको रणनीति के छ, रणनीतिक भण्डारण बढाउने काममा तुरुन्त थालियोस् भनेर म सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। हालको हाम्रो मौल मजदात कति छ, हाम्रो स्ट्राटेजिक स्टक पाइलिङ कति छ, छ वा छैन, कति समयको लागि पर्याप्त छ, अभाव भएमा किसानको लागि आकस्मिक राहत योजना, इमर्जेन्सी रिलिफ प्लान के छ, निर्णय लिने समय आइसकेको छ। कृषि र परराष्ट्र मन्त्रालय बीच समन्वय गरी तत्काल समाधान निकालियोस्। यस विषयमा सरकारलाई बेलैमा सचेत।